सम्माननीय सभामुखज्यू, कम्तीमा हिजो र अस्तिको जस्तो प्रतिपक्षलाई बोल्नबाट वञ्चित गरिएन। यो सदन जहाँ विचारको बहस हुने गर्छ त्यो सदनलाई ब्यारेक बनाउनबाट विचार र सिद्धान्तकै फेरि द्वन्द्वात्मक भूमि हो भन्ने ठाउँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुभएकोमा सम्माननीय सभामुखज्यूलाई म धन्यवाद दिन चाहन्छु। हामी हाम्रो अडानमा दृढ छौँ। सम्माननीय सभामुखज्यू, लाखौँ सहकारी पीडितहरूलाई न्याय दिने कर्तव्यबाट हामी कदापि च्युत हुने छैनौँ। सम्माननीय सभामुखज्यू मार्फत देशैभरका सहकारी पीडितहरूलाई म आश्वस्त पार्न चाहन्छु, बचतकर्ताको बचत फिर्ताको सुनिश्चितता नभएसम्म हाम्रो लडाइँले विश्राम पाउने छैन, म आग्रह गर्न चाहन्छु। संसदीय छानबिन समितिको गठनको सैद्धान्तिक सहमतिपछि पनि टिओआर निर्माणमा कुरा नमिलेको हामी सबैले थाहा पाएका छौँ। पछिल्लो दिनमा समाचारहरू अझ प्रकट ढङ्गले, प्रमाणित ढङ्गले आइरहेका छन्। स्वर्णलक्ष्मी काठमाडौँ, सुप्रिम बुटोल, सहारा चितवन, सुदर्शन पोखरा, सूर्यदर्शन पोखरा समेतका चारवटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कले करिब 1 अर्बको ऋण लिएको छ। त्यो ऋण तिनै चारवटा सहकारीबाट लिएको हो, सहकारीबाट ऋण लिएको हो र गोर्खा मिडियाले त्यो ऋण पाएको हो। त्यो बेलामा त्यसका प्रबन्ध निर्देशक माननीय गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। यसको पुष्टि र प्रमाणित हुने अनेक आधारहरू छन्। सहकारी कार्यालयमा त्यसको पुष्टि भएको छ, प्रहरीका विभिन्न कार्यालयहरूमा पुष्टि भएको छ, सीबीआईको रिपोर्टमा पुष्टि भएको छ, महानगर र अदालतसम्म पुगेका छन् ती रिपोर्टहरू र ती सुरक्षित छन्। यस्तो अवस्थामा माननीय गृहमन्त्रीको संलग्नताको दाबी सम्पूर्ण हिसाबले पुष्टि भएको छ। यस्तै खालको अभियोग भोगिरहेका यसै सदनका माननीय सदस्य गीता बस्नेतमाथि पक्राउ पुर्जी जारी भएको हामीले सुनेका छौँ। एउटै सदनका दुईजना माननीय सदस्य, एउटै अभियोग, एकजना पक्राउ पुर्जी जारी भएर फरारको सूचीमा रहनुपर्ने, एकजना गृहमन्त्री हुनुपर्ने, यो कस्तो विडम्बना हो र यो कस्तो न्याय हो? हामीले यति मात्रै भनिरहेका छौँ। यस विषयमा हाम्रो दाबी यो हो भने गृहमन्त्रीको दाबी छ म यसमा संलग्न छैन। त्यसो हो भने संसदीय छानबिन समिति बनाऊ, दाबी अनुसार उहाँ संलग्न भएको होइन भने उहाँले उन्मुक्ति पाउनुहोस्, सफाई पाउनुहोस्। दाबी अनुसार उहाँ संलग्न भएको हो भने माननीय गीता बस्नेतलाई जस्तै उहाँलाई पनि पक्राउ पुर्जी जारी होस्। हाम्रो यति मात्रै आग्रह हो। हामीलाई थाहा छ यस क्रममा गृहमन्त्रीले बोल्ने काम गर्नुभयो। हामीले ठानेका थियौँ गृहमन्त्रीले हामीलाई राम्रै पढाउनु होला, तर उहाँ बोल्न उभिनु भएन, रोस्टममा बरबराउनु भयो, उहाँ लामो समय बरबराउनु भयो। बरबराउनु मात्रै भएन, लाखौँ करोडौँ मानिसलाई उहाँले बराल्ने काम पनि गर्नुभयो। थुप्रै त्यस्ता विषयहरूको जवाब समयक्रममा हामी आगामी दिनमा दिँदै जानेछौँ। तर म केही गम्भीर टिप्पणीहरू गर्नै पर्ने, हाम्रो पार्टीका उपसभापति र महामन्त्रीमाथि जसरी उहाँले लाञ्छना लाउनु भएको छ, म चुनौती दिन चाहन्छु सम्माननीय सभामुखज्यू मार्फत माननीय गृहमन्त्रीलाई र सिँगै सरकारलाई, के कस्तो खालको टिओआर बनाउनु पर्ने हो बनाउनुहोस्। हाम्रो उपसभापति र महामन्त्रीको नाम किटेरै टिओआरमा लेख्नुपर्ने हो कि व्यक्तिको लेख्नुपर्ने हो कि नेपाली काङ्ग्रेस पार्टीको लेख्नुपर्ने हो, लेख्नुहोस्। छानबिनको समय पनि तोक्नुहोस् र छानबिनको निष्कर्ष निचोड हाम्रो उपसभापति र महामन्त्री दोषी हुनुभयो भने उपसभापति र महामन्त्री त के काङ्ग्रेसका को कोलाई कारवाही गर्न सक्नुहोस्, गर्नुहोस्। त्यो मेरो व्यक्तिगत कुरा होइन। हिजो मात्रै हाम्रो संसदीय दलले सार्वजनिक रूपमा गरेको संस्थागत निर्णय हो, संसदीय दलको निर्णय हो। म चुनौती दिन चाहन्छु। त्यसै गरी अर्को एउटा गम्भीर आरोप लगाउनु भएको छ माननीय गृहमन्त्रीले, राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन्, बेच्ने एजेन्ट यही सदनमा छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, को हो त्यो एजेन्ट तपाईँ देखाउनुहोस्। उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ। होइन तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू, तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ। म सम्माननीय सभामुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छु, उहाँले लगाएका आरोपहरू यदि सत्य हुन् भने प्रमाणित गरेर देखाउनलाई सभामुखज्यूको रुलिङ चाहियो, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि पनि म आग्रह गर्न चाहन्छु।
सम्माननीय सभामुखज्यू, प्रधानमन्त्रीज्यूले हिजो त्यहाँ उभिएर भन्नुभयो, सगौरव भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले, मैले 4 पटक विश्वासको मत लिएँ 16 महिनाभित्र भन्नुभयो।
माननीय सदस्य, समय सकियो।
त्यो गौरवको म टुङ्ग्याएँ सम्माननीय सभामुखज्यू, त्यो गौरवको विषय होइन सम्माननीय प्रधानमन्त्रीज्यू। त्यो विषय भनेको तपाईँप्रति 16 महिनामा 4 पटक विश्वासको मत लिने भनेको तपाईँका प्रतिको अविश्वास हो। तपाईँ अझ हप्ता हप्तामा विश्वास लिन थाल्नुभयो, तपाईँ बिहान पनि विश्वासको मत लिन थाल्नुभयो, बेलुका पनि विश्वासको मत लिन थाल्नुभयो भने विश्वासको खडेरी परेको प्रधानमन्त्रीले यो देशलाई कसरी हाँक्नुहुन्छ त्यो गम्भीर प्रश्न हो। सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसलाई देखाइदिने मूल्य चुकाउनु पर्ने भन्नुभएको छ। मूल्य त हिजोको यहाँको दृश्यले, यहाँको सत्ताको रवैयाले आगामी दिनमा कस कसले चुकाउनु पर्छ हामी हेर्दै जानेछौँ। मूल्य चुकाउनु पर्नेलाई हेर्दै जानेछौँ। म यो चुनौती दिन चाहन्छु। र अन्तमा अहिले भर्खर सुनिएको समाचार अनुसार कान्तिपुरका अध्यक्ष कैलाश सिरोलियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन। त्यो पनि म दोहोर्याउन चाहन्छु। र यस्तै अवस्थामा टिओआरमा सहमति भएर संसदीय छानबिन समिति नबनेसम्म यो सदन चल्दैन भन्ने कुराको सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
यहाँहरूले गम्भीरता साथ आफ्ना कुराहरू राख्नुभएको छ। यसप्रति सिङ्गो सदनको ध्यान गएको छ र अब हामीले गएको 1 गते मात्रै राष्ट्रपतिज्यूबाट संयुक्त सदनलाई सम्बोधन भएको छ। त्यो सम्बोधनलाई अब विधिवत रूपबाट अगाडि बढाउनु हाम्रो कर्तव्य रहेको छ। त्यसैले मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनको प्रति टेबल गर्न अनुमति दिन्छु। सम्पूर्ण मर्यादा पालकहरूलाई आवश्यक सुरक्षाको प्रबन्ध गर्ने व्यवस्था गर्नको लागि म निर्देश गर्दछु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनको प्रति टेबुल गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब मिति 2081 जेठ 3 गतेको मन्त्री परिषदको निर्णय अनुसार राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने सूचना प्राप्त भएकोले माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 3 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मिति 2081 जेठ 3 गतेको मन्त्री परिषदको निर्णयअनुसार राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080लाई फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपालमा लगानीको वातावरणलाई सहज बनाउन आयोजना गरिएको सम्मेलन 2081 को क्रममा नीतिगत सुधार गर्न, कानुन परिमार्जन गर्न आवश्यक भएको र अध्यादेश जारी हुँदाका बखत सङ्घीय संसदको अधिवेशन नभएकोले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2081 जारी भएको हो। उक्त अध्यादेश नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम सङ्घीय संसदमा जानकारी गराउनु पर्ने व्यवस्था रहेको प्रस्तुत विधेयकले स्टार्टअप उद्योग दर्ता, उद्योगको सञ्चालन म्याद थप, विदेशी लगानी प्रविधि हस्तान्तरण गर्ने विषयमा थप स्पष्टता, करारमा वस्तु उत्पादन गर्ने विषय र विशेष आर्थिक क्षेत्रका उद्योगले पाउने सुविधा सहुलियतलाई वृद्धि गरिएको छ। लगानीलाई सहज बनाउन जग्गा प्राप्ति गर्ने विषयमा सहजता कायम गर्ने, वन क्षेत्रमा प्राथमिकता प्राप्त उद्योग स्थापना गर्ने विषयलाई सहज बनाउने, सरकारको स्वीकृति लिई खरिद गरेको हदबन्दीभन्दा बढीको जग्गाको 50% सम्म उद्योगको क्षमता वृद्धि गर्ने धितो राख्न पाउने व्यवस्था गरिएको छ। औद्योगिक व्यवसाय ऐन 2076, भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, जग्गा प्राप्ति ऐन 2034, विशेष आर्थिक क्षेत्र ऐन 2073, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, वन ऐन 2076 समयानुकूल संशोधनको प्रस्ताव जानकारी गराउँदै यो अध्यादेश सदन समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 4 बमोजिम उक्त प्रस्तावको विरोध गर्न चाहनुहुन्छ भने मान्य सदस्यहरूलाई म समय दिन्छु। मान्य रामहरि खतिवड़ाले के विरोधको सूचना दिनुभएको हो?
मान्य सदस्य विरोधको सूचना दिनुभएको हो भने यहाँलाई विधिसम्मत ढङ्गबाट समय उपलब्ध गराउने र त्यसको प्रबन्ध मिलाउने व्यवस्था गरिन्छ।
उहाँले पनि हात उठाउनु भएको छ, बोल्न चाहनुभएको भने
माननीय सदस्य श्री रामहरि खतिवड़ाजीले विरोधको सूचना दिनुभएको हो भने रोस्टममा आएर 3 मिनटको समय उपलब्ध गराइन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। माननीय सदस्य दीपक बहादुर सिंहले बोल्नको लागि उठ्नु भएको छ, तर यसमा विरोधको सूचना दिने उहाँको इसारा हो भने रोस्टममा आएर 3 मिनटमा आफ्नो कुराहरू राख्न म समय दिन्छु। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 4 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्तावमा कुनै पनि मान्य सदस्यबाट विरोधको प्रस्ताव प्राप्त नभएकोले माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राख्नुभएको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्य हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राजनीतिक दल सम्बन्धी संशोधन विधेयक 2080 लाई फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 4 बमोजिम उक्त प्रस्तावको विरोध गर्न चाहनुहुन्छ भने मान्य सदस्यहरूलाई म समय। मान्य सदस्यहरू, अब हामी सम्माननीय प्रधानमन्त्रीज्यूले टेबल गर्नुभएको यो सम्बोधनको प्रतिलाई अब हामी धन्यवाद ज्ञापन गर्ने कार्यक्रम रहेको छ। त्यसैले माननीय सदस्यहरू धन्यवाद ज्ञापन गर्ने प्रस्ताव मैले पढ्नु अगाडि यहाँहरू आसन ग्रहण गरिदिनुहोस् र हामीले राष्ट्रपतिज्यूलाई धन्यवाद दिने परम्परा र हाम्रो व्यवस्था, संवैधानिक व्यवस्था पनि त्यो हो। त्यसैले त्यसलाई साथ दिनको लागि म मान्यज्यूहरूलाई अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब हामी धन्यवादको प्रस्तावलाई अगाडि बढाउन चाहन्छौँ। त्यसैले गर्दा माननीय सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र धन्यवादको प्रस्तावमा सामेल भइदिन म अनुरोध गर्दछु। माननीय सदस्यहरू, यहाँहरूलाई म फेरि पनि आफ्नो आसनमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु, किनभने राष्ट्रपतिको सम्बोधनप्रति हाम्रो सिङ्गो संसदको तर्फबाट धन्यवाद ज्ञापन गर्ने विषय राखिएको छ। त्यसले गर्दा माननीय सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को नियम 37 को उपनियम 2 बमोजिम सम्माननीय राष्ट्रपतिबाट गरिएको सम्बोधनको लागि निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु। धन्यवादको प्रस्ताव। सम्माननीय राष्ट्रपतिबाट नेपालको संविधानको धारा 95 बमोजिम सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2081 जेठ 1 गते मङ्गलबारका दिन गर्नुभएको सम्बोधनको लागि प्रतिनिधि सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। माननीय सदस्यहरू, धन्यवादको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
हुन्छ भन्ने एकजना, हुन्न भन्ने एकजना हुनुहुन्छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 4 बमोजिम उक्त प्रस्तावको विरोध गर्न चाहनुहुन्छ भने मान्य सदस्यहरूलाई म समय दिन्छु।
माननीय रामहरि खतिवड़ाले के विरोधको सूचना दिनुभएको हो? माननीय सदस्य विरोधको सूचना दिनुभएको हो भने, विरोधको सूचना दिनुभएको हो भने यहाँलाई विधिसम्मत ढङ्गबाट समय उपलब्ध गराउने र त्यसको प्रबन्ध मिलाउने व्यवस्था गरिन्छ।
उहाँले पनि हात उठाउनु भएको छ, बोल्न चाहनुभएको भने म रोस्टममा बोलाउँछु।
माननीय सदस्य श्री रामहरि खतिवड़ाजीले विरोधको सूचना दिनुभएको हो भने रोस्टममा आएर 3 मिनटको समय उपलब्ध गराइन्छ, आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। माननीय सदस्य दीपक बहादुर सिंहले बोल्नको लागि उठ्नु भएको छ, तर यसमा विरोधको सूचना दिने उहाँको इसारा हो भने रोस्टममा आएर 3 मिनटमा आफ्नो कुराहरू राख्न म समय दिन्छु। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 4 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्तावमा कुनै पनि मान्य सदस्यबाट विरोधको प्रस्ताव प्राप्त नभएकोले माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राख्नुभएको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्य हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राजनीतिक दल सम्बन्धी संशोधन विधेयक 2080 लाई फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य यहाँहरूले गम्भीरता साथ आफ्ना कुराहरू राख्नुभएको छ, यसप्रति सिङ्गो सदनको ध्यान गएको छ र अब हामीले गएको 1 गते मात्रै राष्ट्रपतिज्यूबाट संयुक्त सदनलाई सम्बोधन भएको छ। त्यो सम्बोधनलाई अब विधिवत रूपबाट अगाडि बढाउनु हाम्रो कर्तव्य रहेको छ। त्यसैले मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनको प्रति टेबल गर्न अनुमति दिन्छु। सम्पूर्ण मर्यादा पालकहरूलाई आवश्यक सुरक्षाको प्रबन्ध गर्ने व्यवस्था गर्नको लागि म निर्देश गर्दछु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनको प्रति टेबुल गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको शून्य र विशेष समयको कार्यक्रम नरहेको बेहोरा म जानकारी गराउँछु। मान्य सदस्यहरू, हाम्रो यो संसदका काम कारबाहीहरू धेरै थाती हुँदै आइरहेका छन्। खास गरिकन हाम्रो राष्ट्रपतिबाट आएका पत्रहरू हामीले जानकारी राख्नुपर्ने, सुन्नुपर्ने स्थिति छ। त्यस्तै गरी हाम्रो 1 गते राष्ट्रपतिजीबाट भएको सम्बोधनलाई धन्यवाद ज्ञापन गर्नुपर्नेछ। अध्यादेशबाट आएको कानुनलाई हामीले यहाँ टेबल गर्नु छ। यसभन्दा अगाडि नै गर्नै पर्ने कामहरू बाँकी रहेका छन्। त्यसैले मान्यज्यूहरू आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् र हामीले गर्नै पर्ने काम कारबाहीलाई अगाडि बढाउनको लागि साथ दिनको लागि म मान्यज्यूहरूलाई अनुरोध गर्दछु। र म अब मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र त्यस पछाडि हामी हाम्रो कारबाहीलाई अगाडि बढाउनको लागि म मान्यज्यूहरूको ध्यान आकर्षण गराउँदै बस्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्, म तिनीहरूलाई पढेर यहाँहरूलाई जानकारी गराउँछु। क सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयक प्रमाणित प्रति एक थान यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, विधेयकको नाम खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक। प्रमाणीकरण मिति 2081 1 महिना 23 गते। दिल्लीराम शर्मा सचिव। मिति 2081 23 गते। ख। सम्माननीय मान्यज्यूहरू, यहाँहरू आसन ग्रहण गरौँ। म अर्को पत्र यहाँहरूको अगाडि पढेर सुनाउँछु। मान्यज्यूहरू आसन ग्रहण गरौँ। म राष्ट्रपति कार्यालयबाट आएको अर्को पत्र सुन्ने गरी बुझ्ने गरी म पढेर राख्न चाहन्छु। मान्यज्यूहरू आसन ग्रहण गरौँ। मान्यज्यूहरू आसन ग्रहण गरौँ।
मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिज्यूको कार्यालयबाट अर्को एउटा पत्र प्राप्त भएको छ। मान्य सदस्यहरूलाई म सो पत्र पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय श्री प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा मिति 2079 साल पुस 11 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा मिति 2081 1/31 गते देहाय बमोजिम मन्त्री तथा राज्य मन्त्रीको नियुक्ति र कार्यविभाजन गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, श्री प्रदीप यादव, पद मन्त्री, कार्यविभाजन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। 2, हसिना खान, राज्य मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। दिल्लीराम शर्मा, सचिव, मिति 2081 2/1। मान्य सदस्यहरू, आज मान्य सदस्य उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मान्य गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरौँ। आज हाम्रो विषयमा धेरै महत्त्वपूर्ण कार्यसूचीहरू रहेका छन्। अधिवेशन प्रारम्भ हुँदैका दिनदेखि हामीले प्रस्तुत गर्नुपर्ने धेरै महत्त्वपूर्ण पत्रहरू हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था हाम्रो नियमावलीको आधारमा पेश गर्नुपर्ने पत्रहरू हामीले पेश गर्न पाएका छैनौँ भने आज मात्रै सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन भएको कुरालाई हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने हाम्रो व्यवस्था छ। त्यसले गर्दा मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरिदिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। आफ्नो आसन ग्रहण गरेर हामी केही पत्रहरू पढेर आजको कार्यसूचीमा अगाडि जानको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, अध्यादेशलाई पहिलो दिनमै हामीले यहाँ दर्ता गर्नुपर्ने अथवा टेबल गर्नुपर्ने व्यवस्था छ, त्यो पनि हामीले गरेका छैनौँ। त्यसले गर्दाखेरि मान्यजीहरू आफ्नो आसनमा फर्केर आसन ग्रहण गरिदिने व्यवस्था मिलाइदिनुहोस्। त्यस पछाडि कार्यक्रमलाई हामी अगाडि बढाउँ। मान्य सदस्यहरूको म ध्यान आकृष्ट गराउन चाहन्छु। मान्य सदस्यहरू, हाम्रा अनिवार्य र गर्नै पर्ने धेरै संसदीय काम कारबाहीहरू बाँकी छन् र मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरेर अब मान्य सदस्यहरूको कुराहरू बसेर छलफल गर्दै अगाडि जाने वातावरणहरू बनाऊ। अब हामीसँग निर्धारण गरिएका र हामीले प्रस्तुत गर्नै पर्ने केही विधेयकहरू पनि छन्। त्यसमा पनि माननीय गृहमन्त्रीले बोल्न समय माग्नु भएको कुरा मैले योभन्दा अगाडिको 28 गतेको बैठकमा पनि राखेको थिएँ। उहाँले फेरि पनि बोल्नको लागि समय माग्नु भएको छ, उहाँलाई वातावरण प्रदान गर्नु पनि हाम्रो काम हुन सक्छ। त्यसैले गर्दा माननीय सदस्यहरूलाई म आसन ग्रहण गर्नको लागि मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज हामीले शून्य समय, विशेष समय र आकस्मिक समय केही पनि नराख्ने निर्णय गरेका छौँ। त्यसैले म मान्य सदस्यहरू आज शून्य समय, विशेष समय र आकस्मिक समय नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब आज हाम्रा नियमित काम कारबाहीहरूमा अगाडि लानुपर्छ भन्ने हाम्रो कोसिसहरू जारी छ। अहिले जे विषयलाई लिएर खास गरी प्रतिपक्ष दलका मान्य सदस्यहरूले चाहिँ माग राखिरहनु भएको छ वा अब सहकारीसँग सम्बन्धित भएर चाहिँ छलफलहरू चलिरहेको छ, हामीलाई थाहा पाएसम्म कार्यदलमा पनि छलफलहरू जारी छ। त्यसले गर्दाखेरि हाम्रो सभा पनि अगाडि बढाउँदै रहौँ र त्यहाँबाट निष्कर्ष निस्किने कुराहरूमा हामी आशावादी छौँ। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर अब नियमित काम कारबाहीलाई अगाडि लानको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब हामी विषय अन्तर्गत गएर बोल्ने पनि विषयमै राख्नेछौँ। त्यसैले गर्दाखेरि हामीले विशेष समय, आकस्मिक समय र शून्य समयलाई नराखिकन अगाडि जानुपर्ने स्थितिको बारेमा मैले यहाँलाई राख्न चाहन्छु। मान्य सदस्यहरू, हामी नियमावली अन्तर्गत नै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो कार्यव्यवस्था परामर्श समितिमा पनि परिस्थितिलाई सहज बनाउनको लागि अगाडि लाने र यो बिचमा बसेरै छलफलहरू टुङ्ग्याउनको लागि कोसिसहरूलाई सहयोग पुर्याउने यो कुराहरू भएको कुरा पनि म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म नियमित कारबाहीलाई अगाडि लानको लागि सहयोग गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
मान्य सदस्यहरूलाई विषयवस्तुलाई अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। यही क्रममा मान्य सदस्यहरू, सभा नियम अन्तर्गत नै चलाउने हाम्रो कर्तव्य हो। मान्य सदस्यहरूले बोल्न पाउनुपर्छ भन्ने मागलाई सभामुखले बोल्न दिएन भन्ने कुरालाई प्रचार गर्ने कुराहरू होइन। बोल्ने वातावरण कसरी बनाउने र कसरी अगाडि लाने भन्ने कुरामा सत्ता पक्ष पनि प्रतिपक्ष पनि त्यत्तिकै जवाबदेही छ, त्यत्तिकै जिम्मेदारी छ र त्यो जिम्मेदारीका साथ लानको लागि म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र आसन ग्रहण गरेर वातावरण बनाइदिनुहोस्। सभा विधि सम्मत ढङ्गबाट बोल्ने, छलफल गर्ने, निष्कर्ष निकाल्ने हो भन्ने कुरा म मान्यजीहरूलाई अवगत गराउन चाहन्छु। मान्य सदस्यहरू, हामीले योभन्दा अगाडि यही सत्रमा पटक पटक बोल्नको लागि आग्रह गरेको कुरालाई पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। तलबाट बोल्दा नपुग्दाखेरि माथि आएर बोल्नुहोस् भनेर भनेको कुरा पनि आग्रह गर्न चाहन्छु। कार्यसूची सम्भावित वितरण गरेको, त्यस पछाडि आज फाइनल कार्यसूची वितरण गरेकोमा आज नीति तथा कार्यक्रम माथि छलफलहरू गर्नको लागि नाम टिपाउनको लागि आह्वान गरिएकोदेखि लिएर संशोधन हाल्नको लागिसम्म गरिएको छ। यी सबै कुरामा मान्यजीहरूको साथ सहयोगको साथ नै यो संसदलाई बहस गर्ने, छलफल गर्ने र निष्कर्षमा पुर्याउनको लागि नै नीति तथा कार्यक्रममा छलफल हुने भएकोले अहिले आसन ग्रहण गरेर मान्यजीहरूले समय सदुपयोग गर्ने काममा साथ गर्नुहुनेछ, त्यही अनुरोध गर्दछु र आसन ग्रहण गरिदिनु हुन म मान्यजीहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरूलाई म फेरि के भन्न चाहन्छु भने हामी विधिसम्मत ढङ्गबाट बोल्ने व्यवस्था गर्दै आएका छौँ, गर्दै जानेछौँ। त्यसको लागि वातावरण सबै मान्यज्यूहरूले बनाउनुपर्छ र विधि र हाम्रो व्यवस्था अन्तर्गत, खास गरी नियमावली अन्तर्गत तय भएको सिस्टमबाट अगाडि जानको लागि मान्यहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरूले सभा सञ्चालन गर्न सहयोग गर्नुहुनेछ, समस्या समाधान गर्नको लागि कार्यदललाई सहयोग पुर्याउनुहुनेछ र हामीले अब पुरा गर्नुपर्ने राष्ट्रको अगाडि खास गरिकन यो सत्रमा गर्नै पर्ने महत्त्वपूर्ण जिम्मेदारी निर्वाह गर्ने कुरामा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यसैले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र विधिसम्मत ढङ्गबाट सदनलाई छलफलको केन्द्र बनाऊ, त्यसअनुसार अगाडि जानको लागि म अनुरोध गर्छु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, यहाँहरूको सहयोग नरहिसकेपछि आजको बैठक दैनिक कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। त्यसपछि मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 13 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 122 को उपनियम 4 बमोजिम उक्त प्रस्तावको विरोध गर्न चाहनुहुन्छ भने मान्य सदस्यहरूलाई म समय दिन्छु।
माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज हामीले शून्य समय, विशेष समय र आकस्मिक समय केही पनि नराख्ने निर्णय गरेका छौँ। त्यसैले म मान्य सदस्यहरू आज शून्य समय, विशेष समय र आकस्मिक समय नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब आज हाम्रा नियमित काम कारबाहीहरूमा अगाडि लानुपर्छ भन्ने हाम्रो कोसिसहरू जारी छ। अहिले जे विषयलाई लिएर खास गरी प्रतिपक्ष दलका मान्य सदस्यहरूले चाहिँ माग राखिरहनु भएको छ वा अब सहकारीसँग सम्बन्धित भएर चाहिँ छलफलहरू चलिरहेको छ, हामीलाई थाहा पाएसम्म कार्यदलमा पनि छलफलहरू जारी छ। त्यसले गर्दाखेरि हाम्रो सभा पनि अगाडि बढाउँदै रहौँ र त्यहाँबाट निष्कर्ष निस्किने कुराहरूमा हामी आशावादी छौँ। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर अब नियमित काम कारबाहीलाई अगाडि लानको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब हामी विषय अन्तर्गत गएर बोल्ने पनि विषयमै राख्नेछौँ। त्यसैले गर्दाखेरि हामीले विशेष समय, आकस्मिक समय र शून्य समयलाई नराखिकन अगाडि जानुपर्ने स्थितिको बारेमा मैले यहाँलाई राख्न चाहन्छु। मान्य सदस्यहरू, हामी नियमावली अन्तर्गत नै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो कार्यव्यवस्था परामर्श समितिमा पनि परिस्थितिलाई सहज बनाउनको लागि अगाडि लाने र यो बिचमा बसेरै छलफलहरू टुङ्ग्याउनको लागि कोसिसहरूलाई सहयोग पुर्याउने यो कुराहरू भएको कुरा पनि म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म नियमित कारबाहीलाई अगाडि लानको लागि सहयोग गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरूलाई विषयवस्तुलाई अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। यही क्रममा मान्य सदस्यहरू, सभा नियम अन्तर्गत नै चलाउने हाम्रो कर्तव्य हो। मान्य सदस्यहरूले बोल्न पाउनुपर्छ भन्ने मागलाई सभामुखले बोल्न दिएन भन्ने कुरालाई प्रचार गर्ने कुराहरू होइन। बोल्ने वातावरण कसरी बनाउने र कसरी अगाडि लाने भन्ने कुरामा सत्ता पक्ष पनि प्रतिपक्ष पनि त्यत्तिकै जवाबदेही छ, त्यत्तिकै जिम्मेदारी छ र त्यो जिम्मेदारीका साथ लानको लागि म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र आसन ग्रहण गरेर वातावरण बनाइदिनुहोस्। सभा विधि सम्मत ढङ्गबाट बोल्ने, छलफल गर्ने, निष्कर्ष निकाल्ने हो भन्ने कुरा म मान्यजीहरूलाई अवगत गराउन चाहन्छु। मान्य सदस्यहरू, हामीले योभन्दा अगाडि यही सत्रमा पटक पटक बोल्नको लागि आग्रह गरेको कुरालाई पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। तलबाट बोल्दा नपुग्दाखेरि माथि आएर बोल्नुहोस् भनेर भनेको कुरा पनि आग्रह गर्न चाहन्छु। कार्यसूची सम्भावित वितरण गरेको, त्यस पछाडि आज फाइनल कार्यसूची वितरण गरेकोमा आज नीति तथा कार्यक्रम माथि छलफलहरू गर्नको लागि नाम टिपाउनको लागि आह्वान गरिएकोदेखि लिएर संशोधन हाल्नको लागिसम्म गरिएको छ। यी सबै कुरामा मान्यजीहरूको साथ सहयोगको साथ नै यो संसदलाई बहस गर्ने, छलफल गर्ने र निष्कर्षमा पुर्याउनको लागि नै नीति तथा कार्यक्रममा छलफल हुने भएकोले अहिले आसन ग्रहण गरेर मान्यजीहरूले समय सदुपयोग गर्ने काममा साथ गर्नुहुनेछ, त्यही अनुरोध गर्दछु र आसन ग्रहण गरिदिनु हुन म मान्यजीहरूलाई अनुरोध गर्छु। मान्य सदस्यहरूलाई म फेरि के भन्न चाहन्छु भने हामी विधिसम्मत ढङ्गबाट बोल्ने व्यवस्था गर्दै आएका छौँ, गर्दै जानेछौँ। त्यसको लागि वातावरण सबै मान्यज्यूहरूले बनाउनुपर्छ र विधि र हाम्रो व्यवस्था अन्तर्गत खास गरी नियमावली अन्तर्गत तय भएको सिस्टमबाट अगाडि जानको लागि मान्यहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरूले सभा सञ्चालन गर्न सहयोग गर्नुहुनेछ, समस्या समाधान गर्नको लागि कार्यदललाई सहयोग पुर्याउनुहुनेछ र हामीले अब पुरा गर्नुपर्ने राष्ट्रको अगाडि खास गरिकन यो सत्रमा गर्नै पर्ने महत्त्वपूर्ण जिम्मेदारी निर्वाह गर्ने कुरामा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यसैले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र विधिसम्मत ढङ्गबाट सदनलाई छलफलको केन्द्र बनाऊ, त्यसअनुसार अगाडि जानको लागि म अनुरोध गर्छु। मान्य सदस्यहरू, यहाँहरूको सहयोग नरहिसकेपछि आजको बैठक दैनिक कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। त्यसपछि मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 13 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।